जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि लामो समयपछि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण विषयको साथमा म उपस्थित भएको छु। आज हामी हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भन्ने विषयमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। हामीहरू प्राय जस्तो मन्दिरको कुरा गर्दाखेरि ढुङ्गाले बनेको भवन, सुन्दर मूर्तिहरू स्थापना गरेको स्थान वा कुनै पवित्र स्थानको कल्पना गर्दछौँ, किनभने मानिसहरूले त्यहाँ गएर प्रार्थना गर्ने, बत्तीहरू बाल्ने र परमेश्वरलाई भेट्न जाने गर्दछन्। तर बाइबलले चाहिँ साँचो मन्दिर त्यो होइन भन्ने कुरा बताएको छ। परमेश्वर ढुङ्गा र काठले बनेको मन्दिरमा बास गर्नुहुन्न, उहाँ चाहिँ तपाई हामीमा बास गर्नुहुन्छ भन्ने कुरा बाइबलले बताएको छ। जब तपाईले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गर्नुहुन्छ, त्यसपछि तपाईको हृदयमा पवित्र आत्मा बास गर्न आउनुहुन्छ। अब प्रश्न उठ्छ, के हामीले आफ्नो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा सम्मान गरेका छौँ? आज हामी यसै विषयमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। म तपाईँको निम्ति एउटा पद पढ्नेछु, त्यो चाहिँ पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद हो। त्यहाँ यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर भनेर यहाँ भनेको छ। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर। जब हामीले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने ग्रहण गर्छौँ, त्यो समयदेखि पवित्र आत्मा हाम्रो हृदयमा बास गर्न आउनुहुन्छ र हाम्रो शरीरलाई परमेश्वरको मन्दिर बनाउनुहुन्छ। त्यसपछि पवित्र आत्मा हामीलाई पवित्र जीवन जिउनलाई सहायता पनि गर्नुहुन्छ। यसकारण हामीले यो पवित्र आत्माको मन्दिरलाई फोहोर राख्ने होइन, तर पवित्र राख्नु पर्दछ। जसरी सांसारिक मन्दिरलाई मानिसहरूले सफा र सुग्घर राख्छन्, त्यसै गरी हामीले पनि आफ्नो शरीर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा यसलाई फोहोर राख्नु हुँदैन, तर सफा र सुग्घर राख्नु पर्दछ। धेरै मानिसहरूले आफ्नो शरीरको त्यति वास्ता गर्दैनन्, लथालिङ्गै छोडिदिन्छन्, आफ्नो शरीरको ख्याल गर्दैनन्। त्यो चाहिँ हामीले गर्नु हुँदैन। परमेश्वर तपाईँभित्र बास गर्नुभएको कारणले गर्दा तपाईँले आफ्नो शरीरको स्याहार सुसार हेरचाह गर्नुपर्दछ, यसको वास्ता तपाईँले गर्नुपर्दछ। त्यति मात्र होइन, हाम्रो शरीरलाई पवित्र राख्नु पर्यो, हाम्रो सोच विचारलाई पनि हामीले पवित्र राख्नु पर्यो, किनभने तपाईँ हामीमा पवित्र आत्मा आउनुको उद्देश्य नै हामीलाई पवित्र बनाउनु हो। यसकारण परमेश्वरको मन्दिर तपाईँ भएको कारणले गर्दा तपाईँले आफ्नो शरीरलाई पवित्र राख्नु पर्दछ। दोस्रो चाहिँ हामीहरू स्वयं आफ्नै होइनौँ, हामीहरूलाई मोल तिरेर किनिएको छ। हामी चाहिँ येशू ख्रीष्टको रगतको मोलले किनिएका विश्वासीहरू हौँ। तपाईँ हाम्रो शरीर, प्राण, आत्मा येशू ख्रीष्टले किनिसक्नु भएको छ। अब तपाईँ हामी आफ्नै होइनौँ, तर हामी येशूका हौँ। यसकारण हाम्रो जीवन येशूले चाहे अनुसारको जीवन हुनु पर्यो। हाम्रो जीवन लथालिङ्ग हुनु भएन। हाम्रो जीवनद्वारा येशूको महिमा हुनुपर्दछ कि येशूलाई मन नपर्ने कुराहरू हामीले गर्नु भएन, किनभने उहाँले हामीलाई किनिसक्नु भएको छ। पावलले आफूलाई म ख्रीष्टको एक कैदी भन्छन् नि, त्यस्तै हामी ख्रीष्टका कैदी भइसकेका छौँ। उहाँले हामीलाई आफ्नो रगतले किनिसक्नु भएको कारणले गर्दा अब बाँकी जीवन हामी आफ्नो निम्ति होइन, तर उहाँको निम्ति जिउनु पर्दछ। उहाँको इच्छा अनुसार हामीले जिउनु पर्यो। त्यो गर्छ भने मात्रै परमेश्वर हामीसँग खुसी र प्रसन्न हुनुहुन्छ। धेरै विश्वासीहरूलाई थाहा छैन कि येशूले तिनीहरूलाई आफ्नो अमूल्य रगतले किनिसक्नु भएको छ भनेर, जसको कारणले गर्दा तिनीहरू येशूलाई मनपर्दो जीवन बिताइरहेका छैनन्, तिनीहरू चाहिँ लथालिङ्ग जीवन जिइरहेका छन्। त्यो चाहिँ परमेश्वरको इच्छा होइन है। परमेश्वरको इच्छा चाहिँ तपाईँले येशूलाई महिमा दिने प्रकारको जीवन जिउनुहोस् भन्ने हो। परमेश्वरलाई मन नपर्ने कुराहरू तपाईँले नगर्नुहोस् भन्ने हो। यसबाट तपाईँ आफ्नै हुनुहुन्न, तपाईँले येशूले किनिसक्नु भएको कारणले गर्दा येशूको निम्ति जिउन सुरु गर्नुहोस् है। त्यो चाहिँ परमेश्वरलाई मनपर्छ। अर्को कुरा यो पनि हो कि हाम्रो शरीरद्वारा परमेश्वरको महिमा हुनु पर्यो कि येशूले आफ्नो अमूल्य रगतले हामीलाई किनिसक्नु भएको कारणले गर्दा अब हामीले हाम्रो शरीरमा परमेश्वरको महिमा चाहिँ गर्नु पर्यो कि हाम्रो शरीरलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्दछ। जुन कुराले प्रभुको महिमा गर्दैनन् ती कुराहरू हामीले बिस्तारै छोड्नु पर्यो कि। के रक्सी खाँदा परमेश्वरको महिमा हुन्छ त? अवश्य पनि हुँदैन भने रक्सी खाने कुराहरू तपाईँले छोड्नु पर्यो। सांसारिक फिल्महरू, गीतहरू सुन्दा परमेश्वरको महिमा हुन्छ त? अवश्य पनि हुँदैन। ती कुराहरू तपाईँ बिस्तारै छोड्नु पर्यो कि येशूले तपाईँलाई किनिसक्नु भएको कारणले गर्दा अब येशूलाई मन नपर्ने कुराहरू, येशूलाई महिमा नदिने कुराहरू बिस्तारै तपाईँको जीवनबाट तपाईँले हटाउँदै जानुपर्दछ। त्यसपछि मात्रै परमेश्वर तपाईँसँग खुसी र प्रसन्न हुनुहुन्छ। बाइबलले भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेर पहिलो कोरिन्थी 10:31 मा। यसकारण तपाईँले गर्ने हरेक कुरा परमेश्वरको महिमाको निम्ति हुनु पर्यो कि। के तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँ हामीलाई आफ्नै महिमाको निम्ति सृष्टि गर्नुभएको हो। हामीले उहाँको महिमा गरौँ भन्ने परमेश्वरको इच्छा हो। हाम्रो शरीरद्वारा परमेश्वरको महिमा हुनु पर्यो। परमेश्वरलाई महिमा नदिने कुराहरू हामीले छोडेर परमेश्वरलाई महिमा दिने कुराहरू गर्नुपट्टि लाग्यो भने तपाईँको जीवनद्वारा परमेश्वरले अद्भुत काम गर्नुहुनेछ। यसकारण हामीले बुझ्नु पर्यो कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। परमेश्वर तपाईँ हामीभित्र बास गर्नुभएको छ। परमेश्वर तपाईँ हामीभित्र बास गर्नुभएको कारणले गर्दा हामीले आफ्नो शरीरलाई लथालिङ्ग छोड्नु भएन, तर पवित्र सफा सुग्घर हामीले राख्नु पर्दछ।
पवित्र जीवन जिउनुहुन्छ भने मात्र तपाईँको शरीरद्वारा परमेश्वरको महिमा हुनेछ, नत्र भने हुने छैन है। हस् त यति भन्दै म भिडियो अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। यहाँहरू सबैलाई जय मसीह।